वेस्ट इन्डिज ए र नेपाल बीचको 5 टी20 खेलको सिरिज भोलिबाट टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुँदैछ। दुवै टिमले आफ्नो अन्तिम तयारी सकेका छन्। यसैबीच सिरिज सुरु हुनु पूर्व आज आयोजित पत्रकार सम्मेलनमा पारस खड्काले नेपाली राष्ट्रिय क्रिकेट टिमसँग सम्बन्धित नयाँ अपडेट दिएका छन्। मन्टी देसाईलाई सोधिएको प्रश्नमा मन्टीले विस्तृत जानकारी पारसले दिने भनेपछि खड्काले चारजना खेलाडीको पुनरागमनबारे जानकारी दिएका हुन्। केही साता अघि सम्पन्न आयरल्यान्ड ए सँगको 3 खेलको टी20 सिरिजमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीलाई टिममा स्थान दिने कुरामा आज मात्रै भएको छलफलपछि चारजना खेलाडी विनोद भण्डारी, लोकेश बम, सागर ढकाल र कमल सिंह ऐरी गरी चारैजनालाई टोलीमा समावेश गरिएको सचिव पारस खड्काले जानकारी दिएका छन्। यसअघि नै घोषणा भएको टोलीमा एसिसी प्रिमियर कपमा सहभागी नभएका खेलाडी आरिफ शेख र आकाश चन्दलाई समेट्दै 16 सदस्यीय टोली घोषणा भइसकेको थियो। चारजना खेलाडीले आयरल्यान्ड ए विरुद्ध उत्कृष्ट प्रदर्शन गरेकाले उनीहरूको लागि पनि विश्वकपको ढोका खुला गरेको पारसले स्पष्ट पारेका छन्। विश्वकप खेल्ने 15 सदस्यीय टोली पनि यही सिरिज लगत्तै घोषणा हुने पारस खड्काले जानकारी दिएका छन्। उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई 15 सदस्यीय टोलीमा स्थान दिइनेछ। आयरल्यान्ड ए विरुद्धको खेलमा ब्याटिङतर्फ नेपालका खेलाडी लोकेश बमले आक्रामक शतक प्रहार गरेका थिए। प्रतियोगिताकै सर्वाधिक रनकर्ताको सूचीमा उनी दोस्रो स्थानमा थिए। त्यसैगरी कमल सिंह ऐरी र सागर ढकालले पनि नेपालको तर्फबाट सबैभन्दा बढी विकेट लिने खेलाडी भएका थिए। त्यसैगरी विनोद भण्डारी अनुभवी खेलाडी हुनुका साथै राम्रो प्रदर्शन अप्सनको लागि टोलीमा समेटिएका छन्। यी चार सहित अन्य खेलाडीको प्रदर्शन के कस्तो हुनेछ त्यो त भोलिबाट सुरु हुने बलियो वेस्ट इन्डिज ए विरुद्धको टी20 श्रृङ्खलाले बताउने नै छ। हाम्रो तर्फबाट नेपाली क्रिकेट टिमलाई जितको शुभकामना छ। यो सिरिज पश्चात एकदमै बलियो टोली घोषणा होस्। जय नेपाल, जय नेपाली क्रिकेट। यी र यस्तै खेलकुद सम्बन्धी जानकारीका लागि भिडियोलाई लाइक गरी यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।